तपाईहरुले फेसबुकमा कोही साथीहरुलाई ब्लक गर्नुभयो र अहिले अनब्लक गर्न खोजिराख्नु भएको छ, जान्नु भएको छैन भने आजको भिडियोमा म तपाईहरुलाई यो कुरा सिकाउन गइरहेको छु। सबै साथीहरुलाई काम लाग्छ है त। कसरी ब्लक गर्ने र ब्लक गरेको साथीहरुलाई कसरी अनब्लक गर्ने, यो दुईवटा कुरा सिकाउन गइरहेको छु। र एकजना साथीले मलाई सोधिराख्नु भएको छ, सर मेरो एकदमै महत्त्वपूर्ण व्यक्ति मैले झुकिएर ब्लक गर्न पुगेँ, उहाँलाई चाहिँ मैले अनब्लक गर्न खोजेको जान्दै जानेन, यसको बारेमा चाहिँ जसरी भए पनि भिडियो बनाउनुला भनिराख्नु भएको थियो। यो भिडियो चाहिँ उहाँसम्म पनि पुगोस् र यो भिडियोलाई सबैले सेयर पनि गरिदिनु होला। कसरी ब्लक गर्ने र कसरी अनब्लक गर्ने यो कुरा सिकाउन गइरहेको छु यहाँनिर मेरो मोबाइलको स्क्रिनमा है त। सो भिडियोलाई अन्तिमसम्म हेरेर सेयर गरिदिनु होला। अब त्यसको लागि तपाईँहरू चाहिँ आफ्नो फेसबुकमा आउनु होला। फेसबुकमा आइसकेपछि यहाँनिर सेटिङमा दाब्नु होला है त। यहाँनिर माथि सेटिङमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने साथीहरू यहाँबाट स्क्रल गर्नु होला है त। स्क्रल गरिसकेपछि तल लास्टमा देख्न सक्नुहुन्छ अब तपाईँहरूले यहाँनिर माथि गयो यहाँनिर सो ब्लकिङ भन्ने देख्न सक्नुहुन्छ यहाँनिर। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुमा यहाँनिर ब्लकिड पिपुल भनेर देखाइरहेको छ है त। अब तपाईँहरूले यहाँनिर दुईवटा अप्सन पाउन सक्नुहुन्छ, एड टु ब्लक लिस्ट भनेको छ। यहाँनिर तपाईँहरू चाहिँ एड गरेर कसैलाई तपाईँले चाहिँ ब्लक गर्ने भने यहाँबाट नाम सर्च गरेर ब्लक गर्न सक्नुहुन्छ, अथवा ब्लक गर्ने अप्सन चाहिँ उतापट्टि पनि पाइहाल्छ। र अर्को भनेको यहाँनिर देख्न सक्नुहुन्छ अनलक है त, अनब्लक। यहाँनिर यो तपाईँले चाहिँ जस्तै मेरो यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा साथी अनब्लक भएको छ, अर्थात् ब्लक भएको छ। अनब्लक गर्न चाहने भने यहाँबाट गर्न सकिन्छ। अब तपाईँले कसले गर्नुभएको छ त्यसको अकाउन्ट यहाँनिर यस्तै सो भएर देखिन्छ। अब जस्तै अब अनब्लक गर्ने भने यहाँनिर अनब्लकमा क्लिक गर्ने। अनब्लकमा क्लिक गरिसके पश्चात यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अनब्लक है त। यसमा यसरी क्लिक गरिदिने भने यो पूर्णता फेरि साथीको रूपमा, अर्थात् जो पहिला थियो त्यही नै देखिन्छ, फ्रेन्ड थियो फ्रेन्डमै हुन्छ है त।